छप्ने साउने पनि हुन्छ।
आज चाहिँ हामीसँग निकै वर्ष पुरानो भन्नुपर्छ, ओखलढुङ्गा जिल्लाको यो गैरीगाउँ भन्ने ठाउँमा श्री जाल्पा माध्यमिक विद्यालयका मिस हुनुहुँदो रहेछ टिका कुमारी कार्की। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मलाई आज तपाईँको यो स्कुलको बारेमा मैले धेरै सुनेको छु, स्कुलमा धेरै वर्ष पढाउनु भयो अरे अनि भन्ने म घुम्दै आउँदाखेरि हजुरलाई भेटेँ यहाँनिर, अनि हजुरसँग कुरा गर्न मन लाग्यो। यो कहिले स्थापना भएको? यहाँबाट जाउँ हामी।
यो 2012 सालमा।
ए हजुरको, अनि हजुरले कहिले चाहिँ पढाउन थाल्नुभयो त यहाँनिर?
मैले 24 सालदेखि।
24 सालदेखि है। कस्तो थियो होला त्यहाँको माहौल, अलिकति सम्झौँ न।
पहिला त यो के भने एउटा सानो खर्कले छाएको झुपडी जस्तो थियो, त्यसमाबाट चाहिँ सञ्चालन गरेको हो। त्यो हामी चाहिँ त्यसैमा पढ्दै थियौँ, त्यसमा पढ्यौँ। अनि त्यहाँबाट चाहिँ त्यस बेला चाहिँ त्यो बोर्डहरूको चाहिँ केही पनि युज थिएन। अनि त्यहाँ चाहिँ एउटा के भनेदेखि एउटा काठको चाहिँ एउटा पाटी जस्तो हुन्थ्यो, त्यसमा चाहिँ यो माटोहरू चालेर त्यसलाई मसिनो पारेर अनि त्यहाँ चाहिँ एउटा सिसा मतलब बाँसको सिन्काले चाहिँ क ख पढेका हौँ कि। अनि त्यहाँबाट चाहिँ पछि पछि अब त्यसपछि अलिअलि अलिअलि गर्दै प्रगति हुँदै हुँदै अहिले चाहिँ धेरै नै प्रगति भइसकेको छ।
अनि मिसलाई अलिकति अगाडि बढाउँ, हजुरले पढाउनु भएको स्कुलले त अलिकति यता पनि जाउँ हामी है। कस्तो मतलब त्यतिखेर त छोरीलाई चाहिँ विशेष गरेर पढाउने चलन त थिएन होला होइन? हजुरको अनि हजुर चाहिँ पढ्नुभयो यही स्कुलमै?
यही स्कुलमा पढेँ, तर त्यस बेला छोरीलाई पढाउँदैन थिए, छोरालाई मात्रै पढाउँदो रहेछ।
हजुर। ए हजुर हजुर
छोरीलाई चाहिँ पढ्नाले चाहिँ अब कामको फुर्सदले होला, अब केले गर्दाखेरि हो छोरीलाई चाहिँ पढाउनु हुँदैन भन्ने मान्यता थियो त्यतिखेर।
हजुर हजुर। भनेपछि त्यो बेलामा पनि हजुरको पढ्नुभयो, कतिसम्म पढ्नुभयो?
तर मैले चाहिँ पढेँ।
हजुर त एसएलसी दिएको त्यहाँ पहिलो एसएलसी हो भन्ने पनि मैले सुनेको थिएँ यहाँनिर। महिलामा चाहिँ पहिलो एसएलसी दिने व्यक्ति हुनुहुन्छ भन्ने पनि सुनेको थियो, के मैले त्यो सही सुने हो र?
हो, सही हो।
हजुर हजुर है।
यो जिल्लामा हो साँच्चै महिलामा चाहिँ पढ्ने प्रथम महिला नै मै हो, एसएलसी दिने चाहिँ मै नै हो जस्तो लाग्छ त।
ओहो, कस्तो ठाउँमा यहाँ स्कुल के यो? हजुर अलिकति अगाडि बढौँ न मिस। यो स्कुल जस्तो यहाँनिरको यत्रो वरिपरि जङ्गल छ, कुनै घरहरू पनि छैन, एउटा घर रहेछ जहाँसम्म लाग्छ तपाईँको माइती घर हो भन्ने पनि सुनेको थिएँ।
हो, मेरो माइती घर यही हो। पहिला हाम्रो बुवालाई चाहिँ यो एकदम रमाइलो थियो, यो डाँडा मन परेर चाहिँ अनि त्यहाँबाट चाहिँ यहाँ म बस्ने भनेर चाहिँ पहिला यही रोज्नु भएको थियो अरे हाम्रो बुवाले।
ए हजुर।
अनि त्यसपछि चाहिँ त्यसैमा चाहिँ हामी सबैलाई अनि पढाउन सुरु गरेर क ख पढाउन थाल्नुभएको अरे। त्यसपछि स्वीकृति दियो 12 सालमा।
ए हजुर। अब जस्तो अब त्यति बेलाको त्यो समयमा पढाउनु भएको र अहिलेको यो समय बिचकमा पनि पढाउनु भयो, तपाईँ त अब रिटायर हुनुभएको छ होइन? त्यति बेलाका विद्यार्थीहरू र अहिलेको विद्यार्थीमा कस्तो फरक थियो? पढाइको कुरामा गर्दाखेरि कसरी पढ्थे उनीहरू? त्यति बेलाको मेहनती देख्नु भएको थियो कि अहिले हो बच्चा त बच्चै हो जस्तो भए पनि होइन, के लाग्छ हजुरको अनुभव चाहिँ?
हजुर। होइन, त्यतिखेर अहिले फरक त धेरै फरक छ। कति थोक सुविधा पनि आयो अहिले।
हजुर।
अब त्यतिखेर जस्तो पाटीमा चाहिँ धुलोमा कोरेर लेख्नु पर्थ्यो, अहिले बोर्डको काम आयो होइन। त्यसपछि अहिले कति कति नयाँ सिस्टम आइरहेछ होइन।
हजुर हजुर
त्यतिखेर दुःखले नै पढेका थिए होइन। कति अब कति परिवर्तन भएको छ नि अहिले, अब कति सुख छ, सुविधा छ, सामान्य छ, बाटो घाटो सबै होइन।
हजुर।
तर अहिलेभन्दा पहिले नै धेरै दुःख थियो।
अनि अब म्याम भइसकिसकेपछि, मिस भइसकिसकेपछि त अब गाली पनि गर्नु पर्दो होला कहिलेकाहीँ होइन, पढेनन् भनेदेखि होइन? त्यो गाली गर्दाखेरि उहाँहरूका अभिभावक आएर मेरो छोराछोरीलाई किन गाली गरिदिनु भयो भन्ने कुरा, त्यस्ता कुरा आयो कि आएन? अहिलेको बोर्डिङ स्कुलमा त त्यस्तो छ, ए मेरो छोराछोरीलाई गाली गर्नै हुँदैन, अब त पिट्नु हुँदैन भन्ने पनि नियम आइसकेको छ। के छ मिसको अनुभव चाहिँ त्यो तपाईँ?
होइन, पहिला त अब कतिपयले त अब त्यसरी गाली गर्ने पिट्ने पनि गरे, तर मैले चाहिँ त्यत्रो वर्ष चाहिँ धेरै वर्ष काम गरेँ, तर मैले चाहिँ विद्यार्थीलाई हप्काउने काम चाहिँ गरियो, कुट्ने काम चाहिँ कहिले पनि गरिएन। तर मैले उनीहरूलाई सजाय दिने भनेको होमवर्क गरेर ल्याएन भने उठबस गर्न चाहिँ लाउँथेँ, कान समातेर उठबस गर्न लाउँथेँ, तर पिट्ने काम चाहिँ मैले कहिले भएन।
ए
र अभिभावकबाट कहिले कहिले पनि त्यस्तो कम्प्लेन कहिले पनि आएन।
कतिजना विद्यार्थी थिए मिस तपाईँले पढाउँदाखेरि? तपाईँको कक्षामा कतिजनालाई पढाउनु भयो?
त्यतिखेर त 5 क्लाससम्म थियो विद्यालय।
हजुर,
अनि त्यतिखेर त एक क्लासमा नै 70 जना विद्यार्थी थिए।
70 जनालाई?
70 जना त एकमा मात्रै थियो भने अरू त अब 5 क्लाससम्म कति थियो त्यो त अब सबै टोटल त अहिले मलाई याद भएन होइन, धेरै पुरानो पनि अब कुरा अगाडिको हो।
ए हजुर हजुर, ओहो हजुर। त्यसो यो हजुरले पढाउनु भएको स्कुल हामी देखिरहेछौँ है, पढ्नु भएको पनि यही, पढाउनु भएको पनि यही होइन त? तपाईँलाई अहिले यो आँगन, यो बसाइ देख्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ? यत्रो वर्ष पछाडि आउनु भएको छ, अहिलेसम्म फेरि विद्यार्थीहरू पनि आउलान् होइन, भेट पनि होला, तर तपाईँलाई त चिन्दैनन्। तर तपाईँ जो पनि यहाँ हुनुहुन्छ उहाँहरूले त अब टिका मिस भनिसकेपछि त सबैले चिन्नुहुन्छ। अहिले यो आँगन टेकिरहँदा, स्कुलको यो मैदान टेकिरहँदा चाहिँ के अनुभव भइरहेछ, मनमा के कुरा खेलिरहेछ होला यहाँलाई?
पहिला यस्तो थिएन, तर अहिले धेरै राम्रो। पहिला त भनिहालेँ नि, तर पहिला त यस्तो चौरी मात्रै एउटा पोखरी थियो यहाँ होइन। अहिले धेरै भवनहरू बनिए, अहिले चाहिँ सम्पन्न सुविधा भयो, तर त्यतिखेर चाहिँ थिएन। तर अहिले देख्दाखेरि मलाई धेरै खुसी लागेको छ, किनभने एक त माइती घर धेरै पनि खुसी पनि भइगयो, त्यहाँमाथि आफूले पढेको विद्यालय, त्यही माथि पनि 24 वर्षमा यही विद्यालयमा पढाएँ पनि मैले 24 वर्ष पढाएँ।
24 वर्ष पढाउनु भयो।
त्यसपछि 24 वर्ष यहाँ पढाइसकेपछि अब माइती घर पऱ्यो, माइती घर त आखिरमा छोड्नु पऱ्यो मैले। अनि चाहिँ जिल्लान्तर सरुवा मिलाउनु पऱ्यो भनेको नभए मिलेपछि उदयपुरमा सरुवा मिलाएँ, त्यहाँ 21 वर्ष पढाएँ, जम्मा मैले 45 वर्ष पढाएँ।
यो स्कुल स्थापना भएपछि मिस कतिचोटि स्कुल यहाँ त्यो 24 वर्ष पढाएपछि जति बेला जानुभयो नि तपाईँ सरुवा लिएर, कतिचोटि फर्केर आउनुभयो? विद्यालयले सम्झे कि सम्झेन तपाईँलाई, यत्रो पढाउनु भएको रहेछ, यत्रो अनुभव रहेछ, ओहो तपाईँ त्यस्तो मिस हुनुहुँदो रहेछ भनेर यो विद्यालयका संस्थाले यो तपाईँलाई यो ठाउँ, तपाईँको जन्मभूमि, तपाईँ हुर्केको पढेको ठाउँमा कहिले सम्झेर तपाईँलाई यत्रो हामीले देख्दाखेरि पनि तपाईँलाई सम्मान गर्नुपर्ने जस्तो लाग्यो।
तर
हामीले देख्दाखेरि, हामी बुझ्दाखेरि तपाईँलाई खोज्दै खोज्दै हामी यहाँ आइपुगेको छौँ। स्कुलले कहिले सम्झे कि सम्झेन त्यो चाहिँ?
स्कुल सम्झ्यो, म आएको थिएँ, बिचबिचमा पनि आएको थिएँ। त्यतिखेर चाहिँ अभिभावक भेला थियो, त्यसमा मैले दुई चार शब्द बोलेको पनि छु। अनि त्यसपछि पनि आएको छु।
ए
तर अब माइती घर होस्, अब धेरै पटक त मैले आउन पाइनँ, आउँदा त झन् राम्रै हुन्थ्यो। तर म पनि अब टिचिङ गर्ने मान्छे हुँ, त्यसैले गर्दाखेरि बेफुर्सद भयो, मिलेन।
ए हो हो।
तर आएर चाहिँ मैले त्यो अभिभावक भेलाकोमा केही धेरै अलिक कुराहरू बोलेको छु।
जो यो आजको यो अब यस विद्यार्थीहरू त अहिले यो हामी बिहानको मौसममा तपाईँसँग चिया खाँदै कुराकानी गरिरहेछौँ होइन, अलिकछिनमा विद्यार्थीहरू पनि आउलान्। तपाईँको त्यो विद्यार्थीसँगको सामिप्यता भनौँ न, तपाईँको विद्यार्थीसँगको त्यो यस्तो विद्यार्थी पनि थिए भन्ने के थियो होला त मिसको चाहिँ? कुनै कुनै विद्यार्थीहरू एकदम कुनै चकचके हुन्छन्, कुनै कुनै विद्यार्थीहरू एकदमै ज्ञानी पनि हुन्छन्, तर ती विद्यार्थी यस्ता विद्यार्थी पनि थिए अथवा फटाहा विद्यार्थी पनि रमाइलो कुराकानी गरौँ न, त्यस्तो केही थियो कि त?
मलाई पनि अचम्म लाग्छ क्या। म एक क्लासमा पढाउँथेँ, म पनि सानै थिएँ होइन, मैले पनि 11-12 वर्षको उमेरमा पढाएको हो होइन, पढ्दै पढाउँदै पनि गरियो।
ए हजुर
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ एक क्लासमा पढ्ने विद्यार्थी आएको थियो, उसको चाहिँ बिहा गरेर छोरी जन्मिएको रहेछ क्या।
हजुर।
अनि आएको हो, तर टाढा टाढाबाट आउँथ्यो।
ए पढ्ने एक कक्षामा पढ्न आउने कि?
अनि आइसकेपछि मैले उसलाई देखेर मलाई डर लाग्थ्यो कि, किनभनेदेखि चाहिँ उसले मलाई, मैले हकारेँ भने उसले मलाई पिट्छ कि बा केही भन्छ कि जस्तो लाग्थ्यो।
हो
तर उसले 2 महिना पढ्यो, त्यसपछि चाहिँ उसको श्रीमतीले पढ्न पठाएर आएको भन्थ्यो क्या त्यो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो विद्यार्थी 2 महिना पढेर गयो। र पनि मलाई अनि चाहिँ ढुक्क भयो क्या, मैले गाली गरेँ भने उसले पनि
भनेपछि त्यो समयमा तपाईँभन्दा ठुलो विद्यार्थी हो भन्न खोज्नु भएको होइन त?
हो त, अब ऊ बिहा गरेर म त भर्खरकै भइहालेँ, 12 वर्षको मान्छे
12 वर्षको हो। भनेपछि रमाइलो विद्यार्थी पनि रमाइला किसिमका विद्यार्थी भेट्नु भएछ होइन त?
है। त्यही त, असाध्यै रमाइलो थिएँ, यति मान्थे, यति सज्जन विद्यार्थी थिए कि उनीहरू त्यो त्यस्तो बदमासी भनेको मैले भेट्टाइनँ।
आज हामी त्यो ओखलढुङ्गाको अलिकति गैरिगाउँ भन्ने ठाउँ है त मिस चाहिँ तपाईँको है, त्यहाँ ओखलढुङ्गाको त्यो माथि जाँदाखेरि त्यो बजारबाट अलिकति तल झर्ने बित्तिकै टिका मिसको घर कहाँ हो भन्ने सबैले भन्ने जाँदैछन् क्या तपाईँलाई त।
हजुर हजुर, त्यति मात्रै होइन, सबै अब अहिलेकोले चाहिँ भन्दैनन्, किनभने नयाँ भए मैले पढाएका छैनन्।
हजुर।
मैले पढाएका त अब यहाँको हेड सरलाई मैले पढाएको, अब के कुरा गरेर
यो स्कुलको हेड सरलाई, अहिलेको स्कुलको हेड सरलाई तपाईँले पढाउनु भएको?
यसो मैले पढाएको सबैले चिन्छ टिका मिस भनेपछि अबकाले चाहिँ नयाँ पिँढी भए त्यसरी चिन्दैन।
ए भनेपछि अब त्यसो भएदेखि त अब हामी अर्कोमा चाहिँ तपाईँको हेड सर यहाँ अब जो तपाईँ विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ उहाँलाई र तपाईँलाई राखेर कुराकानी गर्नुपर्ने।
रत्न सर।
तपाईँले पढाउनु भयो कि आज तपाईँको स्कुलमा हेड सर हुनुहुन्छ। मिस एकदम धेरै खुसी लाग्यो, तपाईँले कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँको आगामी यात्रा पनि सफल होस्, यहाँलाई शुभकामना।
धन्यवाद।